के काट्नु आँटेको नर्दा? यो बाटा, यो चाहिँ सुता तान्दैछ अब हाम्रो माइला दाइ र तुप्पा। ल कम्प्युटरहरू काटिसक्यो हाम्रो। सेवा नमस्कार सबैजनालाई, एकदम धेरै धेरै welcome छ हाम्रो नयाँ युट्युब भिडियोमा है। आज तपाईँहरू सामु निकै दिनदेखि हामीले गरिरहेको जनश्रमदानबाट गरिरहेको र हाम्रै गाउँले दाजुभाइहरू प्रवासमा रहनुभएका दाजुभाइहरूको आर्थिक सहयोगमा हाम्रो बिकासी दाजु हाम्रो ङापोङ धामीको घर निर्माण कार्य भइरहेको छ। त्यो अस्ति नै मैले तपाईँहरूलाई भनेको थिएँ। उहाँको घर निर्माणको प्रगति कति भयो भनेर म आज चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। प्लस बाँकी रहेको कामहरूको लागि चाहिँ हामीले आज काठ अलिकति काट्नुपर्नेछ, त्यसको भिडियो लिएर आएको छु। ल अब सर्वप्रथम यहाँबाट सुरु गरौँ। घर बन्नेको घर यही हो है, बन्दै गरेको, बनिसकेको छैन। अब कामहरू बाँकी भनेको यहाँनिर सिकुवा बनाउने अनि पाली लगाउने है। अनि त्यसको लागि चाहिँ काठ पुगेन अनि काठ काट्ने कार्यक्रम भइरहेको छ। अनि यो माथि चाहिँ टिन ठोक्नुलाई एकदम रेडी भएको छ। टिन त्यहाँनिर बाटोमा झारेको छ हिजो सायद ट्र्याक्टर सेक्टरले है। त्यही भएको हिसाबले आज चाहिँ हामी यो छेउछेउको लागि सिकुवा यहाँदेखि यता र यताको लागि त्यो काठ काट्ने कार्यक्रम भइरहेको छ। बाँकी काम त्यति हो भने यो सिकुवाहरू यहाँनिर यसको लेभल मिलाउनु र समाउनु बाँकी छ। त्यस्तै गरिकन यो भित्तामा चाहिँ यस्तो जस्तै प्लास्टर भन्छ नि, त्यस्तै गरी यसलाई चाहिँ लेवन भन्छ, लेवन हान्नु बाँकी छ है। म एकछिन देखाउँछु। यहाँ यसरी छ, यो भित्र यो माटो खाँदिसकेको छ, माटो यसरी है। अनि यो भित्र त यस्तै छ है, अब एउटै कोठा हुन्छ है। यहाँ चाहिँ हाम्रो किराँत राईहरूले चाहिँ विशेष गरी सबै हाम्रो कुल देउता, इष्टमित्र, दाजुभाइ र कुटुम्ब भन्ने चिज र पिता पुर्खाहरूलाई चाहिँ, पुर्खा मरिसकेका पुर्खाहरूलाई चाहिँ यो चुलामा राखिन्छ, त्यो चुला राखिन्छ यहाँनिर भने। यहाँनिर हामीले सुम्निमा भन्छौँ। हामीलाई सुम्निमा भनेको चाहिँ के भन्नेलाई चाहिँ यहाँ टारमा राख्छौँ क्या। सुम्निमालाई चाहिँ अरूलाई चाहिँ सबै यहाँ राख्छौँ है त। त्यो भएको हिसाबले टार पनि अलिकति देखाइदिउँ जस्तो लाग्यो, तर होचो होचो छ, देखाइदिउँ। अरे यार ठाक्लोकै छैन रहेछ। ल मलाई माफ गर्नु है साथीहरू, अस्ति त ठाक्लोक थेउको थियो, ठाक्लोक भनेको चाहिँ बढ्याङ त्यो पो आज रहने रहेछ, पसेर हेर्नु पऱ्यो भनेको त छैन रहेछ। अब पछि नै हेरौँला कुनै दिन है। अब चाहिँ म त्यो काठ काट्दै गरेको ठाउँमा जान्छु। ए यहाँ रहेछ ठाक्लोकी, यस्तो हुन्छ है ठाक्लोक बाँसको। यहाँनिर त्यो ड्रिलहरू छ नि, त्यहाँनिर चाहिँ चासेप सासेप राखिन्छ। चासेप भनेको चाहिँ अन्न राख्ने ठाउँ हुन्छ, बाँसको चोयाले बनेर चाहिँ नि तपाईँको यो बोर्लाको पातले छाएको हुन्छ, त्योलाई चाहिँ चासेप भन्छौँ है। यता हेर्दा चाहिँ यस्तो छ है, यस्तो छ है। यो खाट हाम्रो घरबाट लिएको यस्तो छ घर है त। यही हो भन्नाटे घर। अब बाँकी काम भनेको मैले भनिसकिसकेँ, बाँकी काम यसलाई एउटा फोटो खिच्नु पऱ्यो जस्तो लाग्यो। बाँकी काम भनेको ती त्यति हुन्। अब म यहाँ माथि आरा काठ काट्दै गरेको ठाउँमा म जान्छु है त। ल त्यहीँ भेटौँ। काठ चाहिँ सायद यो बाटोमा हो कि, यो बाटो जानु त अलिकति माथि काट्दैछ होला। मैले भर्खरै अलिकति घाँस काटेर आएको, त्यो अलिक सास बढेको जस्तो छ, बढेकै छ। अनि यो टिनहरू ठोकिने टिनहरू यिनै हुन् भनेर भन्नु मिल्दैन, यो पनि मिस्टेक भएको छ अरे। यो टिनहरू चाहिँ डाँडा गाउँमा झार्नुपर्ने टिनहरू चाहिँ यहाँ झारिएछ, यहाँ झार्ने टिनहरू चाहिँ डाँडा गाउँ पठाइदिएछ त्यो ट्र्याक्टरवाला साथीहरूले। तर अब यो साट्नुपर्छ अनि चाहिँ काठ साठ मिलाइसकेर काठ काट्ने काम हुन्छ। यहाँ माथि काट्छन् कमरेडहरूले काठ, स्याराङ स्याराङ बोक्दैछन्। हाम्रो सुमन दाई, माइल दाई, माइला स्क्वायर नवीन दाई र हाम्रो नवराज दाईले मिलेर जुन काट्छन्। यो चिलाउने रहेछ, सल्किरहेछ नि यो, यसको नाम चाहिँ चिलाउने हो। यो भुइँमा काट्नुपर्ने, यहाँ तल झार्नु पर्ने बाटोमा। Good good good. ल हाम्रो दाजुहरूले एकदम मेहनत गर्दैछ, यहाँ तल झारेपछि कैद गर्नुपर्छ होला।
के के बाँकी छ, के के काट्नु बाँकी छ, के के गर्नुपर्छ भनेर चाहिँ म तपाईँहरूलाई जानकारी दिन लाउँछु हाम्रो कमरेडहरूलाई है त। बिचरा चिलाउने काट्ने ठाउँमा यो सिङ्कौलीहरू पनि ढलेछ, सिङ्कौलीको दाउराहरू यो चिउलिसक्यो, चिलाउनेहरू। अब त वैशाख लाग्न आँटिसक्यो, उभौली लागेपछि चिउलिन त थालिहाल्छ बोट बिरुवाहरू। अब गर्मी पनि निकै छ, त्यो भएको हिसाबले यिनीहरू त यस्तो हुने भइ नै हाल्छ है। म अब एकछिन यहाँ तल बस्छु, मुढा लडेर लाग्यो भने त म शहीद बनाउँछ होइन। आया फेरि यति सानो उमेरमा कसरी चाहिने बलिदानी दिनु जीवनको होइन, साच्नुपर्छ। काट्दैछ दाजुभाइहरूले चाहिँ त्यहाँ च्यान च्यान गर्दै। यो मुढा चाहिँ लडी झर्न आँटे स्याङराङ।
केटा यहाँ माथि
म आउनु
यो मिसिन पाउनु पऱ्यो त।
ल, अब म माथि निस्किन्छु, त्यो गुवाई गर्ने आरा चाहिँ निकाल्नुपर्छ। यो ठेलिँदै ठेलिँदै जान्छ। अब चाहिँ हाम्रो मुढाहरू चाहिँ झरिसके, झारिसक्नुभयो हाम्रो भुसेन दाईहरूले।
लामोले सबै नाच्यो। 10 फुटे
दरो पो लागेको
चतुरे बाजे काठ व्यापारी।
भाटा एक कोराबाट।
थाना
खास के के कति कति चाहिने हो हामीलाई भुसेनजी? कुन कुन मोडलको काठहरू?
हामीलाई 3 3 6 फुटे 10वटा, भाटी 10 फुटे 3 3 1.5को
3 1.5को कति फिट?
7वटा,
7 दोरा, 7.70 फिट,
अनि 3 2को कोरा 5 3 8वटा
8वटा है। त्यसपछि हामीलाई काठले पुग्छ। यही मुढाले निस्किन्छ सबै?
निस्किन्छ। तल पनि छ।
ए ल साथीहरू, अब भुसेन हाम्रो दाइले काट्छ। यो सबै काठको धुलो लागेको?
होइन, ननुहाएको धेरै 2 महिना चाहिँ भइसक्यो नि त। अब नभ्याएर क्या।
ठिक छ। तर खास भुसेनले मजाक गरेको, यो चाहिँ यो यसको धुलोहरू क्या चिलाउनेको, यो मैलै हुन्छ क्या। हाम्रो चाहिँ सुमन दाइले अब त्यहाँनिर काठहरू झार्छ, यो दाउरा काम दिन्छ। त्यही भएको हिसाबले अब भुसेनहरूले अब काट्ने होइन त हामी लगातार दाजु।
सेलामा होला सेलामा थोङ्ने, सेलामा पथाउने
मानेलीमा।
ल अब गफ गर्दै हुन्छ बाजेसँग। एकछिनपछि अब यो झरेपछि काठ काट्ने हो, त्यसपछि म तपाईँहरूलाई कैद गरेर देखाउँछु है। अब चाहिँ हामी मिलाउँदैछौँ है यिनीहरू काट्नुको लागि। यिनीहरू काटेर यो काठहरूमा काट्ने मिलाउने काम हुन्छ।
आइज ल।
पल्टाउनुपर्छ। ल अब यहाँ हामी पल्टाउँछौँ। दोहोरो दोहोरो भामा।
अक्ता लङसङ र दोदो वासङ अक्ता ताराको
ए दिपा, अब चाहिँ यहाँ मिलाउँ है हामीले।
हजुर
मिलाएर चाहिँ यहाँनिर स्वाट हान्ने, नाप्ने, सुता तान्ने,
हजुर ऊ चेक पनि काटेको रहेछ है।
यता यता चेप्ने पर्छ, यस्तो लाउनुपर्छ चेक भने चाहिँ। त्यसपछि अब हामी काट्छौँ।
अनि अचम्मै
यो चाहिँ सुता तान्दैछ अब हाम्रो माइला दाइ र तुप्पा पनि आउनुभएको छ एकछिन। यो घामको एन्टीलाई यस्तो हुन्छ है, यहाँ छोले चाहिँ यस्तो राम्रो हुँदो रहेछ। यसो चाहिँ के काट्नु आँटेको नर्दा? यो भाटा, यो चाहिँ तन्काउने। अनि त्यो तल्लोपट्टि लामो बटम पनि चाहिन्छ नि एउटा भुसेनजी, त्यो
यहीँबाट बाटो यतै लाउँदैन नि।
यसैबाट निस्कि ए भाटै मात्रैले पनि हुन्छ। ल यो चाहिँ क्रममै हान्नुपर्छ अनि यसको सिधामा चाहिँ काट्नुपर्ने हुन्छ है त।
अलिक मिला त अलिक तलतिर काट्नुपर्छ केटा,
माइलो विचार गर्नु है।
त्यत्रो हुँदैन। तल गयो होइन, उता चाहिँ क्या पर
मिलाउँदैछ है दाइहरूले चाहिँ।
यति अलिक तल
यहीँ राख्नु
हो त्यहाँ, हो त्यहाँ
यहाँ
यहाँ यहाँबाट फेरि भेट्दै छैन क्या।
र त हो त्यो माथि रहेछ साह्रो त्यो। लु लु भयो।
प्याट हान्नुपर्छ। ओहो
ए मैले त
फुता पुग्छ तुप्पा? खाने त पुग्दैन खाना चाहिँ। ल चार्ज त पाकमा त गएको।
त्यसरी भन्दा सानो तपाईँहरूको
अहिले चाहिँ काठ यति
हामी मेसिनमा त्यसो हाम्रो चलाइरहनु हुँदैन।
काट्यो है, काटियो। अब आरा बुत्ते भएछ, त्यहाँनिर आरा लाउँदैछ हाम्रो माइला दाइ र नर्दा र भूषणले।
यसरी गर्नु एकैन गर्नु गर्नु
त्यसपछि चाहिँ यो काटेर यो पनि काटेर ट्वाट्टै हुन्छ दामी दामीको यो बाटाहरू बटमहरू बन्ने चिजहरू निस्किन्छ अरे। रेटी सेटी लगाइसकेर तर्ला तारेर भुषणले चाहिँ। साथीहरू अहिले चाहिँ हामी यो 10 फिटको 10 टुक्राइ भने चाहिँ 100 फिट चाहिँ नै काटिसकेका छौँ।
तल्लो गराएपछि छिर्छ बाटो अलिकति पर उहीँ न्याय परेर
अहिले चाहिँ हाम्रो मिस्त्रीजीबाट गरिराख्नु भएको छ।
कहाँ
एक त अनि बाबु बुढो मान्छे कसरी त्यही हो
अनि यसपछि अब यो मोटो अनि त्यो मोटो काट्नु बाँकी छ। यहाँ तन्काउने काट्ने काम गर्छौँ।
पछाडि बसिराखेर म त
अनि यो
ढोला नदेखेको
काटेर पछि भोलिदेखि काम हुन्छ होला बाँकी काम।
बुढाहरू त यस्तो त यहाँ हामी जाने रोडमा जानु पर्ने चर्को यस्तो दुईजनाले यसलाई ट्याक्टो ल्याएर धरानमा हाल्थ्यो।
चर्को
ल अब चाहिँ यो मुढालाई हामी फेरि काट्दैछौँ। यो यत्रो अघि नै देखाइसकेको, अब यो चाहिँ नि आज काम काटिन सकिने भयो भन्दैछ चाहिँ हाम्रो
त्यसो गर्दैन होइन।
नाम रहेछ अनि धरान होइन धराप रहेछ।
भूषणजीले। के चाहिँ यो?
तिमीले धरान सुनेर
ल अब यो चाहिँ मुढामा अलिअलि सानो सानो लगाउनुपर्छ अनि काट्नुपर्छ सुई कि सुई
सुनपारा नदिने बाबु पुरा सिराहरू मारा गर्दैछ अरे।
कसो अरे?
सुनपारा नदिनु पा काट्दै रहेछ होइन, नदिनु पा माथि काट्ने नि त जहिले। अनि एक दिन चाहिँ अरे काट्दै काट्दा अब अप्ठ्यारो भयो, सुनपालाई होला माथिको के गाँठो पऱ्यो, पल्लो कटुवादेखि पल्लो कटुवामा टेकेर भेटीले यसो आँखा काटेर राख्दैछ अरे। टिप्ली धेर घान्द्राङ घुन्द्रुङ गर्दैछ अरे।
सुनपा तुपा
पुरा बुढाले मुर्छा खायो अरे। नभिने पा ठक्क लठुवाना बिहा पे त नादीमा त धुक्सी पुग्छ होला। बिचरा धुलो सरी उठ्दैछ अरे, बुढाले यसो भन्छ अरे।
यसको पीडा नबुझिकन है मजाकको रूपमा यो मुढामा चढाउने हो। ल
नचिकला त
कसरी कहाँनिर
नसरोस् भनेर के
यहाँ लाउने?
एउटा ढुङ्गालाई लाने एकछिनको लागि।
यहाँ
ढुङ्गा ठुलो
यतिको ले ज्याठा सड सड।
तासी पठाउनु हो त्यो माथि अब
ओहो लु लु ठिक छ ठिक छ। यत्तिको आइडियाले काम गऱ्यो भने चाहिँ काम गरिन्छ है। त्यो अहिले लगाएकोले चाहिँ चिप्लिन दिँदैन, यताउता ढल्किन दिँदैन।
खोइ कहाँ यहाँ उसको कता गयो?
भोटेको लागेको जस्तो रहेछ अरे छिटो बिग्रेर त।
गर्दा दिक्क छैन।
छैन त यता उतै दिनु नि एउटा यो चाहिँ। ल अब यसलाई चाहिँ तन्काएर काट्ने है त। अब अब यति नै।
होइन सक्नुपर्छ त।
ए यो चाहिँ सक्नुपर्छ। यो चाहिँ खास बाटो। अब यहाँदेखि उता चाहिँ टक टक नापेर कत्रो कत्रो चाहिने त्यो अनुसारको बनाइन्छ।
रहेछ।
कति फुटे हो यो चाहिँ? 10? 6 फुटे?
सिधै राख्नु
ल 6 फुटे। यसो चाहिँ के निकाल्ने अब? ए इन्जिन बस्नु थाल्यो है। यसको चाहिँ के के काट्नुपर्ने?
बटमहरू
बटम र कोरा।
ए
कोरा भने चाहिँ अलिक यत्रो यत्रो चेप्टो चेप्टो हुन्छ, बटम भने चाहिँ सेम साइजको हुन्छ।
सेवाले पछि र भाइ यो के
डोरी ए उहिले भइसकिसकेको छ। यत्रो लिएको थिएँ, कामै लागेन।
त्यो काँचोमा आउँछ मजाले हेर्नु।
यतिको त केही हुन्न,
पुताउ
यत्रो निकाल्नु,
नाप्नु त सिङ्का
हो रहेछ।
यति मात्रै दुईवटा मात्रै,
एउटा एउटा अनि भाटा निस्किन्छ।
त्यो कोडा निकाल्छ।
अलिकति सानो बनाऊ।
ल ल ल
यो काम केही छैन क्या, धेरै ठुलो बनाएर पनि।
त्यसलाई चाहिँ सानो बनाउनु हो, त्यतिको हुन्छ होला।
खाबो नबनाउने, यसकै खाबो होइन त?
ए
उन्डाको पनि खाबो चाहिँ मेथी।
ए मजाले
अब उता नापेर
एउटासम्म निस्किन्छ, तिनवटा निकाल्नु
अलिकति सानो
अघि जत्रै
ल 3 फ्याक हुन्छ यसको। 3 इन्चको निस्केको, 3 इन्चको।
ठुलो निकाल्नु, ठुलै भ्याउँछ मजाले।
यहाँ भ्याउँछ।
हो त्यो जति आउँदैन।
ल
त्यो 3 इन्चको 3 3 पाटा भयो है त्यही त। यसबाट चाहिँ काटेपछि म देखाउँछु तपाईँहरूलाई। यो बटमहरू र खाबोहरू काटिँदैछ। निकै बेर भइसक्यो, तर मोटो भएको हिसाबले चाहिँ छिरिनु अलि ढिलो ढिलो भइरहेको छ है त। ल कम्प्युटरहरू काटिसक्यो हाम्रो तक्ताहरू चाहिँ यत्तिको बनाइयो। अब यसलाई चाहिँ फेरि बटम बनाइन्छ। यो तक्ता जस्तो देखिरहेको छ, अब यसलाई चाहिँ बटम स्वाइकी स्वाइँ बनाइन्छ है त।
गएको थिएन अब किन
ल साथीहरू, आज चाहिँ यति नै भन्ने काम भयो है। अब बाँकी काम भोलि गर्ने हो भूषणजी।
अब म भोलि राति नै आउँछु।
कति फिट काटियो आज लगभग?
त्यो हान्ने उ त्यो काट्ने थुप्पालाई कति फुटे भाटा जस्तोले हुन्छ त?
7 फुटे यही रहेछ, 7 फुटे दुपा। यसपछि अब भोलि यो बाँकी काम गरिन्छ। खास यो हामीले भिडियो किन कैद गरेको भने अब पछि हेर्नु मिल्छ नि त, हामी भविष्यमा यस्तासम्म काम गरेको थियौँ भन्ने खालको होस् भनेर है त। ल साथी, अब भोलि भेटौँ है त। भोलि चाहिँ त्यहाँनिर बाँकी रहेको कामहरू पनि हामी गर्छौँ है त।
यता 2 फुट